किन चाहिँ मनाउनु पर्यो आज हामीले? पहिल्यैदेखि थियो र पृथ्वीनारायण शाहको दबाउले गर्दा हामीले हिन्दूको पर्व मनाउनु पर्यो। त्यसमा पनि हाम्रो भन्नु केही छैन। र हाम्रो आखे ममले टिका लाउँदा पनि भन्थ्यो, यो जो चाहिँ टिका चाहिँ ह्याङ्ला होइन, चु चाहिँ घ्लेला हुकुमसे लसिनम, यो जो नौदुर्गाला टिका कोन्ची पिन मुलाई भनेर भन्थ्यो। यो टिका चाहिँ हाम्रो होइन र राजाको हुकुमले गर्दाखेरि चाहिँ यो टिका लगाइदिएको भनेर भन्थ्यो। र म जति सक्दो अब तपाईँहरूलाई म आज यही मञ्चबाट भन्न चाहन्छु, सोनाम लोछार मान्नुपर्छ। दसैँ भन्ने कुरो दसैँ हामीले मान्नु जान्दैनौँ तामाङ जातिले। हेर्नुहोस् त, जब नौरथा लागेपछि जमर राखेर 9 दिन व्रत बस्नुपर्छ र त्यहाँदेखि उहाँ व्रत बसिसकेपछि त्यहाँदेखि मारको दिन खोलिन्छ र त्यहाँदेखि मात्रै त सबै घरमा मासुहरू लसुनहरू सबै चल्छ। तर तामाङ जातिले चाहिँ के गर्छ भने नौरथा लागेपछि मासु पनि खाइरहेको छ, लसुन पनि खाइरहेको छ र अब नौदुर्गा भवानीले कसरी हामीलाई आशीर्वाद दिन्छ त? तर हामीले जानेको होइन नि त, जानेको होइन नि त। राजाको दफानले गर्दाखेरि, दबाउले गर्दाखेरि हामीले मान्नु परेको हो। र म चाहिँ जति सक्दो आज तामाङ सन्तान चाहिँ कन्सियस भएको जस्तो लाग्छ। कतै कतै 2026मा त धुमधामसँगै नै यो सोनाम लोछार मनाउँछ हुन्छ भनेर म पूर्ण आशा पनि तपाईँपट्टि साँचेको छु। र अर्को आज मैले बताउनु पर्छ, हिल टिम के हो त? आफ्नो हिल टिम चाहिँ पनि मैले आज बताउनु पर्छ। तर छोरी चेली बिहा गरी आइसकेपछि कसैको अब छोरी चेली तामाङले तामाङ ल्यायो भने अगाडि नै सिन्दुर पोते गरेको हुनु हुँदैन र उहाँलाई कुलबाट निकालेको हुँदैन। र हाम्रो तामाङ जातिले पहिल्यै सिन्दुर पोते गरेर लान्छ र त्यसले गर्दा आफूलाई भार्जे पर्छ र यो खालको पनि हामीले गर्न हुँदैन। हाम्रो हिल टिम बचाउनु पर्छ र हाम्रो छोरी टिम पनि बनाउनु पर्छ र धर्म पनि बचाउनु पर्छ, संस्कृति पनि बचाउनु पर्छ, कल्चर पनि बचाउनु पर्छ, सबै सबै बचाउनु पर्छ। र हामीले जति सक्दो तब हाम्रो छोरी चेली जोसित गए पनि जब चारदम दिँदैन उहाँ कन्याको कन्या हुन्छ। र जब तपाईँले आफ्नो कुलबाट छोरी चेलीलाई अर्कोको कुलमा दिन्छ तब मात्रै छोरी चेली चाहिँ त्यहाँदेखि मात्रै अर्को कुटुम्बरीको हुन्छ। चारधाम नमारेसम्म हाम्रो तामाङ जातिको चाहिँ कन्याको कन्यै हुन्छ। र यो पनि बुझ्नुपर्छ हाम्रो, किनभने सिन्दुर प्रथा पनि हाम्रो होइन, कम्युनल गरेको पनि होइन। हामीले एउटा हाम्रो चाहिँ वेशभूषा छ, कल्चर छ, धर्म छ, जात छ, आफ्नो आफ्नो छ। हिन्दूको आफ्नै संस्कृति छ, आफ्नै कल्चर छ, सबैको आफ्नो आफ्नै कल्चर छ, तामाङ पनि कल्चर छ। र हाम्रो चाहिँ सिन्दुर पोते गर्नुभन्दा अगाडि चाहिँ के छ भने सिन्दुरको जग्गामा पाङदेन लगायो भने चाहिँ यो बिहा भएको रहेछ भन्ने चिनिन्छ। र तपाईँहरूले कतिजनाले मन पराउँछ सिन्दुर लाउनु, त्यो पनि हामी उहाँलाई चाहिँ धिक्कार गर्न सक्दैनौँ, आफ्नो इच्छा हो। तर पहिला चाहिँ पाङदेन लगाएर मात्रै सिन्दुर पोते गरेको हुनुपर्छ र धर्मगुरुले पनि यो कुरा बुझाउनुपर्छ। र अर्को कुरा म भन्छु, थुन्दा स्वर्सी किन मरेपछि थुन्दा दिनुपर्छ, आज मैले बताउनुपर्छ यहाँबाट तपाईँहरूलाई। यहाँ कतिजना धर्मगुरुले भन्छ छोइ ठिममा छैन र मिन्जेङदा डाइरेक्ट जलाउँदा पनि हुन्छ भन्छ, तर हुँदैन नि त, हुँदैन नि त। के कारणले हुँदैन भने नि हाम्रो जब तक छोरी चेलीको चारधाम दिँदाखेरि चाहिँ स्याया प्राची, क्राया प्राची, घ्राया प्राची, चरिला रुइबा प्रातफारे, चरिला रुइबा चाहिँ माइतीले पास्टी टिजिरो भनेर भन्छ। र आज चाहिँ त्यो भनेको चाहिँ मासु पनि दियो, रगत पनि दियो, सास पनि दियो र हड्डी चाहिँ माइतीको पासमा बस्यो भनेको हो। र त्यो जब तक हाम्रो छोरी चेलीकोमा चाहिँ के छ भने जब तक माइतीले चाहिँ त्यो जुन चाहिँ चरीको रुइबा र जब मिन्जेङ चाहिँ महाखोलालाई पहिला दिन्छ, ज्वाइँलाई दिन्छ, ज्वाइँले जुन चाहिँ आफ्नो जुन चाहिँ माइतीलाई सुम्पिएको हुन्छ र माइतीको यति ठुलो अधिकार हुन्छ। र आज मेरो चेलीको घेवा घेदुङ राम्रो भएन र म चाहिँ ठुलो गुम्बामा लगेर फुङ्बा गर्छु भन्नु पनि पाउँछ। र तपाईँहरूले यो कुरो पनि बुझिराख्नुपर्छ। हाम्रो तामाङ जातिले 20% भए पनि आफ्नो हिल ठिम चाहिँ बुझिराखेको हुनुपर्छ। किनभने तपाईँले हिल ठिम बुझेको छ भने आफ्नो छोराछोरीलाई पनि सिकाउनु सक्छ र बिहा बटुल गर्नु पनि सजिलो पर्छ। मलाई त्यस्तो लाग्छ। सबैले कुनैले पनि नसिक्ने कुरा हुँदैन, सिक्यो भने सबै कुरा सिकिहाल्छ, तर बुझ्न पर्छ अघि। र अब मैले अब आजको दिन यो कुराहरू तपाईँलाई बताइदिएँ, तितो पनि लाग्यो होला, कतिले तितो भए पनि म क्षमा पाऊँ। र भोलिदेखि घ्याप्सीको पूजा पनि जो हाम्रो तामाङ गुम्बामा चलिरहेको छ र अलिकति तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहोस्, त्यो जुन चाहिँ आफ्नो घ्याप्सी पूजामा गएर त्यो पनि तपाईँलाई बिन्ती गर्न चाहन्छु। र जति पनि अल इन्डियाबाट सेन्ट्रल कमिटीबाट हामीलाई क्यालेन्डर र फ्याफुला किताब पनि पठाएको छ र तपाईँहरूले पनि किनिदिनुहोस् भनेर तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यही अन्त गर्दै लासो फ्याफुला थुचेन।